यस बेवारिसी व्यवस्थापन पुनर्जीवन केन्द्रको आजको यो छन् जिम्मेवारी दिनुभएका प्रमुख अतिथिज्यू, पत्रकारज्यू एवं सम्पूर्ण कार्य समितिका साथीहरू, असार 4 गतेबाट होइन, धेरै अगाडिबाट सामाजिक क्षेत्रमा संस्था रहे पनि नरहे पनि बेवारिसीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ, कसरी मान्छे बेवारिसी बन्छ, त्यो बेवारिसीका साँच्चै आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी खोजेर पारिवारिक पुनर्मिलन गराउने कामसम्म धेरै अगाडिबाट गर्दै आएको हो। संयोगले भन्नुपर्छ बिनय जंग बस्नेतसँग मेरो दोस्रो भेट हो। उहाँले पक्का पनि युट्युब च्यानलहरूमा हाम्रो काम हेरेरै हुनुपर्छ, यो जिम्मा सुम्पिदिनु भएको छ। आज हामीले चाहिँ धेरै बेवारिसे भन्ने बित्तिकै सडकमा धेरै पागलहरू, मानसिक स्थिति गुमाएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म समात्ने काम पनि गर्थेँ। अपाङ्ग जीवन विकास संस्था गैँडाकोटमा रहेर यो काम विगत धेरै लामो समयबाट मैले गरिरहँदा धेरैजना मानसिक स्थिति गुमाउनु भएका व्यक्तिहरूलाई चाहिँ लिएर आएर, संस्थासम्म लिएर आएर उहाँसम्म भल्लाखुसारी गरेर एउटा संवाद छ नि युट्युब च्यानलमा सम्प्रेषण गरिसकेपछि पारिवारिक पुनर्मिलन भएको धेरै घटना छ। मसँग अपाङ्ग जीवन विकास संस्थाको फोल्डर पल्टाउँदै हेर्नुभयो भने मैले गरेको कामहरू स्पष्ट देख्न सक्नुहुन्छ। चितवनलाई सडक मानवमुक्त भनेर घोषणा गरिसके पनि धेरै सडक मानवमुक्त हुन सक्नु भएको छैन। धेरैजना सडकमै हाम्रो टिमले, म लगायत मेरो टिमले चाहिँ नारायणी नदीमा विशेष गरेर कस्ता कस्ता व्यक्तिहरू बन्नुहुन्छ, कसरी बेवारिसे बन्नु भएको छ, उहाँलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भनेर हामी धेरै अगाडिबाट लागि परेका छौँ। 14 वर्षबाट 16 वर्षसम्मका किशोरीहरू चाहिँ जो चाहिँ यौन व्यवसायलाई चाहिँ आफ्नो पेसा बनाएर जीवन निर्वाह गर्न बाध्य हुनुहुन्छ। यो कुरा मैले चितवन प्रहरी समक्ष पनि जानकारी गराइसकेको छु। अब रह्यो प्रहरी र हामी मिलेर गरिने काम। आजभन्दा करिब 23 गते हुनुपर्छ। 23 गतेको दिनमा मन कुमारी विकको श्रीमान बेवारिसे बनेर नारायणी किनारमा निधन हुँदै गर्दा, हजुर ज्येष्ठ 23 गते निधन हुँदै गर्दा वडा प्रहरी कार्यालयको टोलीले मुजुल्का त गर्नुभयो, तर उहाँ बेवारिसे नै हुनुभयो।
ज्येष्ठ 23 गते दिदी।
त्यो लासलाई उठाउने कोही पनि हुनुभएन। त्यो लासलाई उठाएर हामीले जिल्ला प्रहरी कार्यालयसम्म आएर त्यसपछि पोस्टमार्टम गराएर आफ्नै निजी खर्चमा म थिएँ, प्रकाश थापा हुनुहुन्थ्यो, त्यसै गरी दीपक गौतम भन्ने हामी तीनजना गएर त्यो बेवारिसे लासलाई जलाएर आएको इतिहास पनि हामीसँग छ। भनेपछि कसरी चाहिँ बेवारिसे मान्छेहरू पुनर्मिलन पनि गराइरहेका छौँ। उहाँकै श्रीमती जो दुई जिउकी हुनुहुन्थ्यो, 8 महिनाको गर्भधारण थियो, 4 वर्ष र 2 वर्षको दुईटा छोरीहरू। चितवनमा हेर्नुहोस्, मेयर साहब त्यसै गरी उपमेयर लेडिज भएको ठाउँमा तीन तीनजना हाम्रो महिलाहरूले बच्चाहरूले दुःख पाइरहँदा हाम्रो नगरपालिकाले ठुलो ठुलो हामी 3 पटकसम्म ढोका घटघटाउन आयौँ। त्यो महिलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले वेटिङमा बस्दा पनि मेयर साहबसँग भेट हुन सकेन। त्यो भेट आजसम्म पनि हुन सकेको छैन। प्रत्येक दिन जस्तो भन्नुपर्छ हामी गएर समय कुरेर फर्किरहेको अवस्था छ। तर हामीले चाहिँ कसरी हुन्छ दिदीबहिनी मिलेर चाहिँ यही हाम्रो टिमबाट अन्यबाट सहयोग जुटाएर उहाँलाई चाहिँ दुम्कीवास बेवारिसीको पनि जो 11 वर्ष अगाडिबाट रेड क्रसको भवन पछाडि त्रिपाल टाँगेर बस्नु भएको थियो, उहाँको पनि त आफन्त हुनुहुँदो रहेछ नि त। खोज्दै जाँदा बेवारिसीको एउटा न एउटा आफन्त भेटिनु हुँदो रहेछ। हामी चाहिँ के भन्छौँ, मान्छेलाई चाहिँ बेवारिसी बनाउनै चाहँदैनौँ। चितवनको परिवेशमा, नवलपरासीको परिवेशमा भन्नुपर्दा जो चाहिँ सडकमा आउनुहुन्छ उहाँको आफन्तसम्म हामी खोजी कार्य चाहिँ गर्न तल्लीन छौँ है। बेवारिसी कोही पनि हुँदैन, कि त सडकमै जन्मेको हुनु पर्यो। सडकमै जन्मेको भयो भने उहाँको बुवा मम्मीको त टुङ्गो लाग्छ नि। त्यसरी चाहिँ खोजेर पारिवारिक पुनर्मिलन पनि गराएका छौँ हामीले। कोही पनि बेवारिसे बन्न नपरोस्। जो बेवारिसे बन्नुहुन्छ, बेवारिसे होइन, उहाँहरूको हामी आफन्त छौँ। कैयौँ पटक इतिहास छन्, मलामी गएका छन्, लेडिज जेन्ट्स होइन, सबैजना मलामी जानुहुन्छ। मरेपछि प्रत्येक आत्मा चाहिँ भगवानको रूप मान्छु। हामी बाटोमा हिँड्दै गर्दा लास आयो भने हामी किन टक्क उभिएर ढोक गर्छौँ त नि, भगवानको एउटा प्रतीक मानेर होइन। विनयजीले यसरी संस्थागत रूपमा मलाई, म लगायत हाम्रो यो टिमलाई चाहिँ जसरी काम गर्ने अवसर दिनुभएको छ, अब हेरौँ आगामी दिनमा उहाँको पाइलामा पछ्याउँदै उहाँले सिकाउनु भएको पदमार्गमा हिँड्ने कोसिस गर्नेछु। बाँकी चितवन नवलपरासीका सम्पूर्ण साथीहरू, पत्रकारहरू हुनुहुन्छ, सुरक्षा निकायहरू हुनुहुन्छ, सम्पूर्णले सहयोग गर्नुभयो भने अवश्य पनि चितवनलाई चाहिँ चितवन, नवलपरासी लगायतका आसपासका जिल्लाहरूमा म चाहिँ बेवारिसेलाई चाहिँ सबैभन्दा पहिला पारिवारिक पुनर्मिलन गराउन चाहन्छु। त्यसपछि जसको घर छैन वास्तविक बेवारिसेलाई चाहिँ हामीले घर खोजिरहेछौँ, हामी ल्याउने कोसिस गर्छौँ। अहिले भर्खर पनि एउटा केस हेरिरहेछौँ, चितवनमा चाहिँ उजुरी भइसकेको 17 वर्षको एउटा सुत्केरी महिला हुनुहुन्छ हामीसँग, जो चाहिँ रेपबाट आमा बन्नु भएको छ।
कसले हेऱ्यो त? त्यो बेवारिसीले नै पनि त हामी बेवारिसे पुनर्स्थापना केन्द्रले चाहिँ सहयोग गरिरहेछौँ, हेरिरहेछौँ नि, उहाँको पनि हामी आफन्त बनिरहेका छौँ। धेरै बेवारिसीहरूको आफन्त बन्न चाहन्छौँ र यसमा सबैभन्दा धेरै सहयोग चाहिँ मैले देखेको हुन्छु स्थानीयवासी हुनुहुन्छ, त्यसै गरी सुरक्षा निकायले, अनि त्यसै गरी हामीले चाहिँ गरेका धेरै कामहरूको फोटो खिच्दैनौँ, हामी भाइरल बन्ने कोसिस पनि गर्दैनौँ। अनिलजी लगायत धेरैजनालाई थाहा पनि छ, मैले एउटा बाटोमा फालेको 2 दिनको नानी पनि अहिले 5 महिनाकी भएकी छ। म त्यस्तो बेवारिसीलाई बेवारिसी त्यति बेला मसँग त्यो छोरी ल्याऊ भन्ने हजारजना आउनुभयो होला। म आमा बन्छु, साँच्चै नै मेरो बच्चा छैन भनेर त्यस्ता आमा आएको भए मैले त्यो बच्चा दिन्थेँ होला, तर मलाई 5 लाख 10 लाख 20 लाखको रकमको हैसियत लिएर आउनुभयो। त्यो आमा कहिले पनि आमा बन्न सक्दैन, कहिले पनि बच्चालाई पैसासँग तुलना गर्छ नि, त्यो चाहिँ आमा बन्न सक्दैन होला। उहाँहरूले जस्तो माया स्नेह पैसामा चाहिँ दिन नसकुला, तर अन्य आमाहरूले भन्दा म उदाहरणीय आमा बनेर हजारौं बेवारिसेको चाहिँ आमा बन्न चाहन्छु। अब बाँकी के हुन्छ, कस्तो हुन्छ, कसरी काम गर्छु आगामी दिनले नै बताउँछ। अहिले यो गर्छु त्यो गर्छु भन्दा पनि आगामी दिनले मेरो कार्यकाल कस्तो रहनेछ, कसरी काम गर्न सक्नेछु, यहाँले हौसला सल्लाह सुझाव दिनु नै हुनेछ भनेर भन्ने आशा गर्छु। आजको कार्यक्रमलाई सफल बनाइदिन सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको जानकारी पनि गराउन चाहन्छु। हवस् त, धन्यवाद।